जेनजीका नाममा खेतीपाती गर्नेहरूले सबै मारिदिए भइगयो त, हामीलाई मारिदिनु, ए छु त मार्नु न, यहीँ छु अहिले, को को मार्न आउने मार्दा भइगयो त, मार्नु नै मलाई। भोलि ल मानिलियो एमाले सिद्धिएला, काङ्ग्रेस पनि सिद्धियो, माओवादी पनि सिद्धियो, रासोपा पनि सिद्धियो, अरू पार्टी बन्यो भने ती पार्टी पनि त झोले हुँदैनन्। पार्टीमा लाग्ने बित्तिकै कार्यकर्ता हुने बित्तिकै झोले हुन थाले भए त ती पनि त झोले भयो नि। फेरि झोले होस् कि खोले होस् मलाई केही मतलब छैन। मल्टी पार्टिज डेमोक्रेसी स्वीकार्ने कि नस्वीकार्ने?
जेनजीले स्वीकार्छ।
स्वीकार्छ भने त त्यहाँ झोले भइगयो त, फेरि पार्टी स्वीकार हो नि त। र भोलि चाहिँ नि बालेनजीले पार्टी बनाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, सबैलाई समेट्नुहोस्, शुभकामना छ। उहाँले पार्टी बनाउनुहोस्, उहाँका पनि धेरै झोलेहरू नियुक्ति गर्नुहोस्, उहाँले गर्ने झोले नि हो नियुक्ति गर्ने।
झोलेहरू नियुक्ति कसरी झोले भने कार्यकर्ता भन्नुहोस् न,
तपाईँलाई हेर्दै जानु, कार्यकर्ता भएपछि झोले भयो क्या। अहिलेको कुरा त्यही होइन, अघि त्यत्रो तपाईँहरूले कार्यकर्ता हुने तपाईँ झोले होइन भन्नु पनि, उहाँले बनाउने पनि झोले नै हो। यदि हामीलाई झोले भन्दा बालेनजीसँग लागेका, अब रविजीका त झोले भइसके, उनीहरू डेट एक्सपायर भएर रविको त लगभग पार्टी कोल्याप्सको तहमा पुग्यो, कोल्याप्सको तहमा पुग्यो।
कोल्याप्स भइसक्यो। कहाँ भएको छ कोल्याप्स?
हेर्दै जानु न। अब बालेनजीको यो
उहाँ त जेलबाट निस्किएपछि बाघ भएर आउने तयारी।
होइन बाघ भएको सानो बिरालो भएर फिर्किनु भयो। तपाईँ हेर्नुहोस्, सिंहदरबार जाँदाखेरि जेनजीहरू आगो लाउन गएका छैनन् त्यहाँ के भन्छ बालुवाटारमा आगो लाउन गएका छैनन् उनीहरू। उनीहरू चाहिँ नि राष्ट्रपति भवनमा पनि आगो लाउन गएका छैनन्। युवाहरू जेनजी उमेरका मान्छेहरू धेरै आगो लाउन गएका छैनन् त्यहाँ।
जेनजी पुस्तासँग बालेनसँग तपाईँ लड्न तयार हो होइन?
जेनजीसँग पुस्तासँग जेनजी हामीसँग पनि छन्। फेरि तपाईँलाई भ्रम नहोस्, त्यो जेनजी भनेको चाहिँ नि एमालेमा जेनजी छैन र?
होइन
एमालेमा चाहिँ जेनजी पुस्ताका मान्छे कोही छैन, त्यस्तो भ्रममा बाँच्ने तपाईँ। काङ्ग्रेससँग छन्, एमालेसँग छन्, माओवादीसँग छन्, रासोपासँग छन्, सबैसँग छन्।
जेनजी
यो केपी ओलीलाई ठेगान लाउन पाएदेखि यो सबै चाहिँ छुमन्तरकी बाचा हुन्थ्यो। अझै पनि म भन्छु, एमालेका हरेक मान्छेको मेरो सहित सबै सम्पत्ति छानबिन होस्, सबै सम्पत्ति 46 सालदेखि अहिलेसम्मको सबै सम्पत्ति।
कति सालदेखि यो
एमाले ठुलो भण्डार हो, सबै क्षमताहरूको भण्डार हो।
बौद्धिक वर्गको भण्डार हो, तर देश
तपाईँलाई लाग्ला, सुन्नुहोस्, तपाईँहरूलाई लाग्ला अब यो झोले भन्नु होला होइन, काम नलाग्ने भन्नु होला, पुराना पार्टी भन्नु होला, तर क्षमताका हिसाबले त्यसो भन्नेहरू हरेकसँग म डिबेट गर्न तयार छु।
यति बेला हामीसँग युवा सङ्घका पूर्व अध्यक्ष, खेलकुद महासङ्घका पूर्व अध्यक्ष, सञ्चारकर्मी, लेखक, विश्लेषक, नेकपा एमालेका प्रभावशाली नेता रमेश पौडेल हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
जुन जेनजी आन्दोलन भयो नि, जुन विद्रोह भयो नि, ऐतिहासिक क्रान्ति भयो नि, यो आन्दोलन, यो क्रान्ति देशी विदेशी विभिन्न शक्तिहरूबाट नियोजित छ, परिचालित छ भनिन्छ। तपाईँकै दलको नेता निवर्तमान प्रधानमन्त्रीले यो जेनजीको आन्दोलन, यो विद्रोहमा नेपाल प्रहरीसँग हुँदै नभएका हतियार, जो स्वचालित हतियार प्रयोग भएका थिए भनेपछि यति बेला जेनजी आन्दोलन गरेको कसले थियो, यहाँबाट भाड्यो कसले भन्ने खालका प्रश्न उठेका छन्। के हो खास यो कसले गरेको हो?
पहिलो त जेनजी के हो भन्ने कुरा बुझ्नुपर्छ। मूलभूत रूपमा यो उमेर समूह हो। पूर्वीय र पश्चिमा दुईटै समाजले उमेर फरक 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 हिसाबले उमेरलाई चाहिँ डिभाइड गरेका छन्। पश्चिमाहरूले यो 16 देखि 28 वर्षका मूलभूत रूपमा 28 वर्ष मुनिका युवाहरूलाई जेनजीको रूपमा परिभाषित गरेका छन् र यो चाहिँ एउटा 28 वर्ष मुनिका युवाहरूको चाहिँ समूह हो जेनजी समूह। जेनजीका यो उमेर समूहका युवाहरूले आफ्ना केही मागहरू राखिकन सुशासनको पक्षमा, समानताको पक्षमा, पारदर्शिताको पक्षमा, तीव्रतर विकासको पक्षमा केही अपेक्षाहरू सरकारसँग राखेर उनीहरूले माग राखेर अनुमति लिकन 23 गते चाहिँ एउटा प्रदर्शन गरे। ती मागहरूलाई हेर्दा ती मागहरू चाहिँ विगतदेखि हामीले पनि उठाएका मागहरू थिए। स्थायित्व हुनुपर्यो, तीव्रतर विकास हुनुपर्यो, शून्य भ्रष्टाचार हुनुपर्यो, यी कुराहरू हामी उठाउँदै आएका थियौँ। युवा सङ्घमा म अध्यक्ष हुँदै गर्दा योभन्दा त्योभन्दा अगाडि र पछिल्लो कालखण्डमा नेपाली युवाहरूले उठाउँदै आएका मागहरू नै जेनजी आन्दोलनको माध्यमबाट चाहिँ मागको रूपमा उठाइयो। अब यो माग जसरी अलिक अगाडि नै वार्ता गरेर पुरा गर्न पनि सकिन्थ्यो, पुरा गर्न सकिने टाइपका मागहरू थिए। अलिकति सरकारले सुध्रिनुपर्ने, थोरै चाहिँ मागलाई एड्रेस गरेर जान सकिने स्थिति थियो, यसलाई एड्रेस गर्नु पर्थ्यो।
गरेन, गल्ती गर्यो।
तर म तपाईँलाई भन्दैछु, तर जब आन्दोलन सुरु भयो, आन्दोलन सुरु हुँदै गर्दा त्यहाँ टिकटकरहरू, इन्फ्लुएन्सरहरू, कन्टेन्ट क्रिएटरहरू, कलाकारहरू लगायत समाजका तपाईँहरू जस्ता सञ्चार माध्यमका सञ्चालकहरू जसले युट्युब चलाएर आफ्नो गुजारा गर्नुहुन्थ्यो, जसले फेसबुकमा आफ्ना कन्टेन्टहरू राखेर गुजारा गर्नुहुन्थ्यो, जसले यसको माध्यमबाट व्यापार व्यवसाय पनि गर्नुहुन्थ्यो, उहाँहरू पनि यो फेसबुक बन्द पनि यति बेलै भइरहेको थियो। त्यो भएको कारणले के हो भने यो फेसबुक बन्द हुँदै गर्दा चाहिँ हाम्रो सर्वस्व हुने भयो भनेर त्यसलाई चाहिँ थप मलजल, यो जेनजीको आन्दोलनमा मलजल गर्ने काम गर्नुभयो। उहाँहरूको चाहिँ यसमा रोजीरोटी जोडिएको थियो, उहाँहरू पनि सँगसँगै मिसिएर आउनुभयो जेनजी आन्दोलनमा। र यो चाहिँ एउटा सामूहिक रूपमा यी सबै खाले मान्छेहरूको सामूहिक रूपमा चाहिँ नि एउटा माग र मुद्दा बनेर आयो। माग्दाखेरि ठुल्ठुलै मागहरूमा राखेर माग्थ्यो, तर मूलत फेसबुक बन्द नगरिदिएको भए कति मान्छेहरू चाहिँ के हो भने यो फेसबुक बन्द गर्यो सरकारले न या सामाजिक सञ्जालहरूका प्लेटफर्महरू बन्द भए, त्यो नगरिदिएको भएदेखि कति मान्छेहरू चाहिँ फेरि आन्दोलनमा आउने स्थिति बन्न सक्थ्यो। फेरि साँचो कुरा चाहिँ के हो भने मल्टिनेसनल कम्पनीहरू नेपालमा चाहिँ नि दर्ता गर्नुपर्ने, नेपाललाई ट्याक्स तिर्नुपर्ने, सरकारको कमान्डमा हुनुपर्ने भन्ने टाइपको कुरा थियो सरकारको चाहिँ। त्यो पनि गलत कुरा चाहिँ थिएन। साँचो कुरा भन्नुपर्दा त्यो सरकारको आज नभए पनि भोलि नियमनमा आउनै पर्छ। चाइनामा त्यो कुरा छ, भारतमा छ, दुनियाँका धेरै देशहरूमा त्यो कुरा छ। यहाँ त मोनिटाइज समेत हुँदैन थियो नि त त्यति बेलासम्म, अहिले त मोनिटाइजको कुरा प्रारम्भ भएको छ होइन। त्यो थियो सरकार। तर सबै चिज उपयुक्त वातावरण चाहिँ के हो त जेनजी आन्दोलन, जेनजीहरूले केही मुद्दा राखेका, यतापट्टि यो सामाजिक सञ्जालको लाई चाहिँ नि नियमन गर्नलाई सरकारले स्टेपिङ गरेर चाहिँ अलिकति यसलाई रोक्नुपर्छ भन्ने टाइपबाट कुरा गरेको, ती पनि एग्रेसिभ रूपमा आए। अनि समाजमा सुशासन, डेलिभरी जुन चाहिँ नि सरकार तीव्रतर सरकारको डेलिभरी हुनुपर्थ्यो, डेभलपमेन्ट, यो कुरा चाहिँ नयाँ पुस्ताले देखिरहेको थिएन। र तपाईँलाई अझ गजबको कुरा गरौँ, हिजो 48 सालको परिवर्तन पछाडि 50-51 सालदेखि चाहिँ या 50-51 सालदेखि निरन्तर देखिएका अनुहारहरू, मन्त्रीका रूपमा र प्रधानमन्त्रीका रूपमा देखिएका अनुहारहरू नै आज पनि कुनै न कुनै रूपमा सत्तामा छन्।
छन्।
एउटै अनुहार बारम्बार त्यही युवाहरूले देखे, कहिल्यै चेन्ज देखेनन्। जे जे भनेर आए पनि 62-63 सालको जनआन्दोलन जनक्रान्तिको माध्यमबाट व्यवस्था त फेरियो, तर व्यक्तिहरू उही अनुहारको रूपमा आए, तिनै मान्छेहरू फेरि त्यो अनुहारको रूपमा आए। अनि 62 सालमा जन्मिए, 60 सालमा जन्मेको युवाले त केपी ओलीको नाम सुन्यो, प्रचण्डको नाम सुन्यो, शेरबहादुर देउवाको नाम सुन्यो। हिजोको राणा उसले पञ्चायतको दमन देखेन, उसले चाहिँ नि हिजो माओवादीको विद्रोह या माओवादीको चाहिँ युद्ध, हिंसात्मक युद्ध उसले या जनयुद्ध भनौँ त्यो देखेन, उसले चाहिँ राजाको शाही शासन देखेन, हिजोको निरङ्कुशता देखेन। उसले चाहिँ के देख्यो त भन्दा यिनै बुढा नेताहरूको अनुहार मात्रै देख्यो। त्यो भएपछि यिनीहरू मात्रै भन्ने भएर थप मान्छेलाई चाहिँ यसले त्यो युवा पुस्तामा चाहिँ एउटा आक्रोश चाहिँ छँदै थियो। ती सबै चिजको सम्मिश्रण भएर चाहिँ के हो त भन्दाखेरि आन्दोलनको रूपमा एउटा प्रस्फुटित भएको थियो। त्यो आन्दोलन यो सबै पृष्ठभूमिमा केही भएको छैन, देश बर्बाद भयो, देश बर्बाद भयो, देश बर्बाद भयो भनेर एउटा भाष्य पनि सँगसँगै खडा गरिराखिएको थियो।
त्यो भाषा खडा थियो, खराब थियो, खराब थियो त्यो।
खडा होइन, सुन्नु न, त्यो थियो थिएन त्यो विश्लेषण गरौँला फेरि, तर त्यो भाष्य मैले अहिले आन्दोलनको पृष्ठभूमि भन्दैछु, खडा गरिएको थियो र नेगेटिभ माइन्डसेट निर्माण गर्ने कुरामा चाहिँ नि ती भाष्यहरूले काम गरेका थिए। त्यो थियो थिएन त भन्दाखेरि अघि नै मैले भने सुशासन, सही डेलिभरी र डेभलपमेन्ट होइन, यो तीव्रतर रूपमा त्यो दिन सकेको भएदेखि त्यो भाष्य खण्डित भएर जान्थ्यो, जसले बनाइदिएको पनि खण्डित भएर जान्थ्यो। काहीँ न काहीँ सरकारमा रहेका हामी पनि चुकेका छौँ नि त, हामी चुकेका कारणले न त्यो भाष्य खडा हुने सफल भयो या त्यो कुरा खडा भयो। त्यो भएको कारणले यी सबै कुरामा हामीले रियलाइजेसन गर्नुपर्छ, मैले रियलाइजेसन गर्नुपर्छ। किनभने एउटा युवा आन्दोलनको नेता हुनुको नाताले लामो समय युवा स्वरोजगार कोष हुनुपर्छ भनेर मुद्दा उठाउने मान्छेहरू हौँ हामी। युवा नीति बन्नुपर्छ भनेर हामीले कुरा उठायौँ, युवा रोजगार ब्याङ्कको कुरा उठायौँ, युवा परिषदको कुरा उठायौँ, धेरै युवाका माग र मुद्दाहरू हामीले सर्टिफिकेट धितो राखेर युवाहरूलाई लोन दिनुपर्छ भन्ने कुरा उठायौँ। हामीले कुरा त उठायौँ, तर कति संरचनाहरू पनि बन्ने, तर कार्यान्वयन गराउने कुरामा हामी चाहिँ चुक्यौँ र जुन तहबाट कार्यान्वयन हुनुपर्थ्यो त्यो कार्यान्वयन गराउन सकेनौँ र युवाहरूले चाहिँ आफूलाई आशा देख्न छोडे। त्यहाँ आशा नै मरे जस्तो भयो कि युवाहरूको। प्रत्येक दिन विदेश गइरहेका थिए युवाहरू, त्यो भएपछि के हो भने त्यत्रो मान्छे विदेश गइरहेका छन्, यिनीहरूले राम्रो गरिदिएको भए विदेश जानु पर्दैन थियो भन्ने कुरा ती युवाहरूलाई परिरह्यो। विदेशमा रहेका युवा पनि सरकारले राम्रो नगरेका कारणले पो हो त यो भन्ने उनीहरूलाई को माइन्डसेट पनि पर्यो र उताबाट पनि सामाजिक सञ्जालमा बारम्बार चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ यी विषयहरू सम्प्रेषण विदेशमा रहनुभएका साथीहरूले पनि गरिराख्नुभयो, यो बेठिक भयो भनिराख्नुभयो, खबरदारी गरिराख्नुभयो या यो या त्यो नाममा आलोचना पनि गरिराख्नुभयो। यी सबै कुराको का यो जगमा त्यहाँ चाहिँ नि अब सिआइएको कुरा, रको कुरा, पश्चिमाको कुरा, नेपालको राजावादीहरूको कुरा, होइन, यहाँको रासोपाको कुरा, माओवादीकै तल तलको एउटा तब्काको कुरा, काङ्ग्रेसकै पनि केही युवाहरू लागे होलान्, एमालेकै पनि केही युवाहरू लागे होलान्, जो जुनसुकै पार्टी र दलमा भए पनि यसले चाहिँ के हो त भन्दाखेरि तिनीहरूलाई चाहिँ नि उकास्यो र त्यही उकास्दै चाहिँ के हो त भन्दाखेरि ती मैले अघि भने नि यो केपी ओलीलाई ठेगान लाउन पाएदेखि यो सबै चाहिँ छुमन्तरकी बाचा हुन्थ्यो भन्ने टाइपबाट चाहिँ के हो भने एउटा परिस्थिति पुग्यो। र केपी ओली र वर्तमान सरकार, जुन सरकारले चाहिँ नि केही पोजिटिभ कुरा पनि गरेको थियो, फेरि नेगेटिभ कुरा मात्रै होइन, राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा, अरू कुरामा चाहिँ नि यो सरकारले सबै बेठिक गरेको थियो, म त्यो भन्ने पक्षमै छैन। अहिले म तपाईँलाई यहाँ झुन्डाउनुहुन्छ र मलाई चाहिँ यहीँ गोली ठोक्नुभयो भने पनि, यहीँ अहिले तपाईँले गोली ठोक्नुभयो भने पनि छाती ठोकेर म भन्छु, राजा महेन्द्र पछाडि नेपालको राष्ट्रियताका सवालमा प्रष्टसँग कसैले राष्ट्रियताका सवालमा कुरा राख्यो भने मदन भण्डारीले राख्नुभयो र केपी ओलीले राख्नुभयो, क्लियर कट कुरा हो यो।
अरू कोही छैन, अरू कोही छैन, महेन्द्रपछि कोही छैनन्।
लिडरहरूमा अरू लिडरहरूमा अरू छैनन्। तपाईँ तथ्यले त्यही भन्छ, किनभने हाम्रो गुमेको भूभागको कुरा होस्, विदेशीसँग चाहिँ आँखामा आँखा जुधाएर आफ्नो संसदबाट सत्यमेव जयते कि सिंहमेव जयते ए नरेन्द्र मोदीजी भनेर भारतसँग कुरा गर्ने कुरा होस्, युरोपसँग कुरा गर्ने कुरा होस्, अमेरिकासँग कुरा गर्ने कुरा होस्, चिनसँग कुरा गर्ने कुरा होस्, इन्टरनेसनली हामीलाई हाम्रो स्ट्रेन्थमा हाम्रो जगमा कुरा राख्ने लिडर चाहिँ फेरि पनि केपी ओली, यसमा दुई मतै छैन। तर जुन डेलिभरी दिनुपर्थ्यो त्यो राष्ट्रियताले त पेट भर्दैन होइन, राष्ट्रियताको कुराले त युवाको पेट भरिएन, युवाहरूलाई त तीव्रतर रूपमा पैसा चाहिएको थियो, तीव्रतर रूपमा विकास चाहिएको थियो, सुशासन हेर्न चाहिरहेका थिए युवाले। त्यो भएको कारणले त्यो कुरा चाहिँ युवाहरूले चाहिँ महसुस गरिरहेका थिएनन् या महसुस गर्न दिइएको थिएन, दुइटै छ, गरेका पनि थिएनन् र गर्न दिएको पनि थिएन। यी सबै कारणले गर्दाखेरि चाहिँ नि यसमा चाहिँ बाहिरी शक्तिहरूले पनि सँगसँगै खेल्यो, यसमा अलिअलि फन्डिङ गरिदियो, योजना बनाइदियो।
जेनजीको आन्दोलनमा फन्डिङ गरिदियो,
सुन्नु न, आधारभूमि बनाउन, मैले भनिरहेको आधारभूमि बनाउन फन्डिङ गरिदियो र यी सबै एकमुष्ट रूपमा चाहिँ जेनजी आन्दोलनमा प्रस्फुटन भयो। र 23 गते म फेरि भन्छु, 23 र 24लाई छुट्याएर हेर्नुपर्छ। यो 23 गतेको आन्दोलन चाहिँ एउटा उज्यालोको माग, उज्यालोको खोजीका लागि युवाहरू सडकमा आएका थिए। अब मैले को को आएका थिए त्यो मैले भने, इन्फ्लुएन्सरहरू, कन्टेन्ट क्रिएटरहरू, तपाईँहरू, हामीहरू को को आयौँ आन्दोलनमा, त्यो सबैले मोमो गर्दा हुन्छ। तर त्यसैमा त्यस दिन बेलुकादेखि जब युवाहरूमाथि गोली लाग्यो, ती गोली कसका थिए त्यो पनि छानबिन होला, छानबिन गर्नुपर्छ। यद्यपि गोली लाग्यो, प्रहरीका गोलीहरू लागे, अन्तका पनि गोली लागे भन्ने कुरा चाहिँ अरू अरू पनि गोली लागेका छन् भन्ने कुरा आएको छ। त्यो सबैको चाहिँ नि छानबिन हुँदै जाला, समयले छानबिन गर्ला, समयले उत्तर देला कति कुराको।
हो,
तर 24 गते चाहिँ सबै के हो त भन्दा जेनजीहरू होइन। त्यसपछि 24 गते पुग्दा चाहिँ सिंहदरबारमा आगो लाग्यो, हाम्रो राष्ट्रपति भवनमा आगो लाग्यो, अख्तियारमा आगो लाग्यो, होइन, हाम्रा सबै संरचनामा आगो लागे, लोकतन्त्रका लागि बनाइएका धरोहरहरू, पार्टीका अफिसहरूमाथि आगो लागे। यो चाहिँ एउटा सभ्य समाजले परिकल्पना गर्नै नसक्ने, एउटा लोकतान्त्रिक समाजले परिकल्पनै गर्न नसक्ने त्यो टाइपको परिस्थिति निर्माण भयो। यो यी मुद्दा ती हाम्रा चाहिँ नि जेनजीलाई देखाएर यो चाहिँ नि ढाकछोप गर्न मिल्दैन। ती जेनजी भन्नु त मेरो भाइ हो, मेरो छोरो हो, मेरो भतिजो हो, या मेरा चाहिँ नि भाइ बहिनी र छोराछोरीहरू हुन् नि त। अब तिनीहरूलाई देखाएर यो सबै उनीहरूले गरो भन्ने होइन। त्यहाँ चाहिँ अपराधीकरण भयो फेरि त्यो 24 गतेको आन्दोलनमा चाहिँ, बुझ्नुहोस् है, घुसपैठ भयो।
घुसपैठ भयो,
यो कुरा जेनजी आन्दोलनमै लागेका मान्छेहरूले प्रश्न भनिरहेछ नि त, घुसपैठ भयो, को को घुसपैठ भयो छानबिन होस्, होइन। नत्र कुनै पनि जेनजी, तपाईँ हेर्नुहोस्, सिंहदरबार जाँदाखेरि जेनजीहरू आगो लाउन गएका छैनन् त्यहाँ, त्यहाँ के भन्छ, बालुवाटारमा आगो लाउन गएका छैनन् उनीहरू। उनीहरू चाहिँ नि राष्ट्रपति भवनमा पनि आगो लाउन गएका छैनन्। युवाहरू, जेनजी उमेरका मान्छेहरू धेरै आगो लाउन गएका छैनन्। त्यहाँ को को घुसपैठ भए त्यो समय कालक्रमले भन्ला। यसरी चाहिँ के हो भने त्यो 23 गतेको एउटा उज्यालो र सपना बोकेर आएका युवाहरूको आन्दोलनलाई 24 गतेको आक्रमणले, 24 गतेको घुसपैठले, 24 गते आगो लगाउने कुराले हाम्रा सबै सपनाहरूलाई के हो त भन्दाखेरि त्यो चाहिँ कालोको रूपमा धब्बा लगाइदियो। हरेक सपनाहरूमा अहिले रगतका छिट्टाहरू लागे, कालो लाग्यो र चाहिँ नि हाम्रा चाहिँ नि सङ्कल्पहरू, सपनाहरू, समृद्धि, सुशासन खोज्दै सडकमा आएका युवाहरूका माग र मुद्दामाथि चाहिँ धब्बा लागेको अवस्था छ। यसलाई चाहिँ अब यो कुरा हामीले बुझ्नुपर्छ र यो आन्दोलनलाई चाहिँ हामीले यो क्रान्ति भन्ने, विद्रोह भन्ने या प्रतिक्रान्ति भन्ने या अग्रगमन भन्ने या प्रतिगमन भन्ने या युवाहरूको विद्रोह भन्ने या हाम्रो कुशासनमा हामीले गरेको चाहिँ नि अफवाहमा, हामीले गरेको चाहिँ गलत क्रियाकलापमा देशी विदेशी प्रतिक्रियावादीहरू अन्तर्घुलित भएर आएर गरेको चाहिँ नि घट्याइएको घटना भन्ने, यो कसरी भन्ने, यसको पनि व्याख्या गर्नु जरुरी छ। जेनजी आन्दोलनको पुनर्व्याख्या गर्नु जरुरी छ।
तपाईँले त मसला बनाएर दिनुभयो, कसरी बुझ्ने जेनजीले?
यसलाई चाहिँ नि सुन्नु न, यसलाई व्याख्या गर्नु जरुरी छ। यो आन्दोलन 23 गतेको र 24 गतेको टोटली डिट्याच गरेर हेर्नु भएन र एउटै बास्केटमा हाल्नुभयो भने युवाहरूमाथि अन्याय हुन्छ, जेनजीका आन्दोलनकारीमाथि अन्याय हुन्छ, उहाँहरूलाई अन्याय गर्न मिल्दैन, अलग अलग गर्नुपर्छ।
अलग अलग गर्नु पर्यो।
र 23 गते विशुद्ध एउटा चाहिँ नि त्यो सानो फुल पनि नचिमोटौँ होइन, यहाँ चाहिँ नि पानीका बोतल फ्यालियो भने आफै टिपौँ भनेर उनीहरू त माइकिङ र अपिलिङ गरिरहेको थिए नि, तिनीहरूलाई 24 गते सिंहदरबार जलाएको आरोप उनको टाउकामा हामीले भिराइदिनु हुँदैन। त्यसैले चाहिँ के भने रियल जेनजीहरू जो हाम्रा भाइ छोराहरू हुन्, जसले चाहिँ सुशासनको हुटुटीका साथ आएका थिए, तिनीहरूलाई 24 गतेको कालो को दाग लगाइदिनु हुँदैन, छुट्याएर हेर्नुपर्छ। र यिनीहरूले राखेका सकारात्मक माग र मुद्दाहरू जे जे छन् यो कुरा चाहिँ वर्तमान सरकारले पुरा गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ होइन, भ्रष्टाचार शून्य
सहनशीलता
भ्रष्टाचार हुनु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, तीव्रतर विकास हुनुपर्छ, युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ। यो दिशामा अहिलेको सरकारले चाहिँ काम गर्नु जरुरी छ र म त्यो दिशामा लाग्नका लागि वर्तमान सरकारलाई मूलधारका भनिएका र अहिले चाहिँ पुराना भनिएर भाष्य निर्माण गरिएका राजनीतिक दलहरूलाई सबैलाई चाहिँ म त्यो अपिल गर्छु।
पुराना भन्दा चाहिँ तपाईँहरू पर्नुभयो नि त त्यहाँ,
सबैलाई, हामी मात्रै होइन, रासोपा समेत पुरानो भइसक्यो अब त
कसरी महाधिवेशन सुरु भएको छैन उहाँको,
होइन। महाधिवेशन गरोस् या नगरोस्, तर के भने जेनजी आन्दोलनभन्दा अगाडि बनेका दलहरू सबै पुराना भएनन्, पुराना भए।
सबै पुरा भयो होइन, पुराना भयो। अब तपाईँहरूले जननेता मदन भण्डारीसँग केपी शर्मा ओलीलाई त्यो किसिमको सम्मान, त्यो किसिमको मतलब व्याख्या गर्दै गर्दाखेरि चाहिँ केपी शर्मा ओलीको व्यवहार प्रवृत्ति जनताहरूले मन नपराएको थिए तपाईँ आफै भन्नुभयो र उहाँको प्रवृत्ति तानाशाही निरङ्कुशतर्फ जाँदै थियो र त्यसको पराकाष्ठा यो जेनजीको विद्रोह हुन पुग्यो। र केपी
यसो छ, त्यो ठ्याक्कै त्यसरी विश्लेषण गर्दा केपी ओलीमाथि अन्याय होला। केपी ओलीमाथि चाहिँ नि के हो त भन्दाखेरि कति सरकार सञ्चालनमा भाती पुर्यायो कि पुर्याएन भने एउटा कुरा होला, तर केपी ओली चाहिँ नि सबै केपी ओलीको अँध्यारो मात्रै थियो, केपी ओली चाहिँ गलत थिए भनेर केपी ओलीको व्यक्तित्वमा हिलो छाप्ने पक्षमा म चाहिँ छैन है भाइ।
किन त्यस्तो हो कि उहाँले सामाजिक सञ्जाललाई बन्देज लगाउने कुरा मात्र होइन, धेरै कुरा छ त।
यस्तो छ, उहाँले गरेका यस्तो छ, त्यो कुरा सुन्नु न, उहाँले यस्तो छ, धेरै कुरा के के छन् त्यो भनिदिँदा हुन्छ होइन। मेरो चाहिँ कुरा के हो भने केपी ओली पुरै खराब थिए, केपी ओली चाहिँ नि पुरै भनेर उहाँको भर्सना गरेर यो समस्याको निकासै निस्किँदैन, बुझ्नु भएन?
तर समस्यामा पारेको त उहाँले हो नि,
सुन्नु, यस्तो छ, त्यसमा मैले अस्वीकार गरिरहेको छैन, उहाँ मात्रै होइन, 46 सालदेखि बनेका सरकार र त्यसका सबै नेताहरू यसका दोषी छन्। यसमा केपी ओलीको टाउकामा हालिदिएर सबै निस्किन मिल्छ म मान्दिनँ। त्यसमा रवि लामिछाने पनि पर्छन् यसैभित्र चाहिँ नि निर्वाचित सबै वडादेखि केन्द्रसम्मका सबै जनप्रतिनिधिहरू पर्छन्, उनीहरूले नदिएको डेलिभरीका कारणले हो। यसमा चाहिँ नि के भन्छ, शेरबहादुर देउवा लगायत काङ्ग्रेसको लिडरसिप पनि पर्छ, प्रचण्ड लगायतको लिडरसिप पर्छ, अनि राजेन्द्र लिङ्गदेन जो चाहिँ नि के हो भने अहिले राप्रपाको अध्यक्ष छन्, उनको काहीँ केही भएको छैन भनेपछि राप्रपाका मान्छेहरूलाई काहीँ केही गरिएन।
सबैले जिम्मा लिनुपर्छ।
तपाईँलाई गजबको कुरा भनौँ, के भयो त भन्दाखेरि विश्वप्रकाश शर्मा या हाम्रो महेश बर्तौलाहरूको घर जल्यो होइन। महेश बर्तौला जे युवा हुन्, उनको चाहिँ एकचोटि प्रमुख सचेतक भएका छन्, तर उनको चाहिँ नि काहीँ केही छैन। हाम्रो साथी हुन्, भाइ हुन्, उनको चाहिँ नि घर जल्यो। बिचरा उनले गरेका थिए के भ्रष्टाचार के बाबा? लिङ्गदेनजी त मन्त्री हुनुभएको थियो नि, तर लिङ्गदेनजी मेरो फेरि माफ गर्नु होला, उनको घर जल्नुपर्छ मैले भनेको होइन, कसैको जल्नु हुँदैन थियो। तर कुरा के हो त भन्दाखेरि विश्वप्रकाश शर्मा त एकचोटि माननीय भएको थियो नि त, उनले त के बिगारेको थियो? तर विश्वप्रकाशको कोठा खोज्दै खोज्दै गएर जलाइयो, तर लिङ्गदेनजीहरू र हिजोका पञ्चहरू या हिजो राप्रपाहरूको किन जलेन, यो रासोपाका मान्छेहरूको किन जलेन? उनीहरू पनि त मन्त्री भएको थियो नि।
कमल थापाको किन जलेन?
कमल थापाको किन जलेन? यो फेरि जल्नुपर्छ भने होइन है, माफ गर्नु है, फेरि कसैको जल्नुहुन्न भन्ने सन्दर्भमा मैले कुरा कोट्याएको मात्रै, फेरि अर्थको अनर्थ लाग्छ है फेरि यो त्यो भन्नु। त्यस अर्थमा कुरा के हो त भन्दाखेरि यो चाहिँ यसमा को इन्भल्भ छन् या कसले परिचालित गरेको थियो भन्नेको एउटा यी पनि यसले के देखाउँछ भने उहाँहरूले चाहिँ गजब गर्नुभएको थियो त त्यसो भए भन्ने कुरा चाहिँ, तर उहाँहरूप्रति किन सोझिएन त प्रश्न भन्ने मात्रै हो।
सूचक हो भन्नुहोस् त। केपी शर्मा ओली 3 चोटि प्रधानमन्त्री भइसकेका मान्छे, उहाँले आफ्नो पार्टीभित्रको अन्तर्विरोध र आफ्नो पार्टीभित्रका प्रभावशाली नेताहरूलाई किक आउट गर्ने प्रवृत्ति र आफ्नो पार्टीभित्र नै उकुस मुकुस असन्तुष्टि, पार्टी विभाजन, टुक्रै टुक्रा, यो हिसाबले त उहाँले न पार्टीको लागि काम गर्नुभयो, यो देशको लागि न काम गर्नुभयो भनेपछि त तपाईँले केपी शर्मा ओलीलाई मदन भण्डारीको संज्ञाको रूपले हेर्नु, त्यो कित्तामा राखेर हेर्नु त तर्क मिलेन नि त, कहाँ मिल्यो
यस्तो छ, केपी ओली र मदन भण्डारीलाई छुट्याएरै हेर्नुपर्छ। मदन भण्डारी मदन भण्डारी हो, केपी ओली केपी ओली हो। राष्ट्रियताका सवालमा केपी ओलीले उठाएका कुरा ठिक छन्, मैले भनेकै छु, आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, हिजो पनि भन्थेँ, गोली हाने पनि भन्छु, मलाई जेसुकै भने पनि भन्छु।
राष्ट्रियताको सवालमा?
राष्ट्रियताका सवालमा हिजो सुन्नु न, भारतले नाकाबन्दी लाउँदै गर्दा त्यो नाकाबन्दीका विरुद्ध डटेर सामना गर्ने लिडर त केपी ओली हो नि त, होइन र?
तर भावनाले देश चल्दैन। 72 सालमा हो,
हो, तपाईँ सानै हुनुहुन्थ्यो होला, तर होइन, तर त्यो सामना गर्दै गर्दा नेपालको संसदबाट सत्यमेव जयते कि सिंहमेव जयते भन्न सक्ने आँट भएको त केपी ओली नै हो नि, हो।
72 सालमा हो
व्यापार तथा पार्वण सम्झौता चीनसँग गरेर हाम्रो प्रशान्तमा हिन्द महासागरसम्म मात्रै रहेको हाम्रो चाहिँ नि समुद्रिक हाम्रो चाहिँ नि एक्सेसलाई प्रशान्त महासागरसम्म पनि जोड्ने मान्छे त केपी ओली हो नि, होइन? यो ह्युज डेभलपमेन्टको कन्सेप्ट ल्याउने मान्छे त केपी ओली हो नि। केपी ओलीले गरेका राम्रा कुरा, यो सुरुङ मार्ग बनाउने, ठुल्ठुला बाटा बनाउने, धरहरा बनाउने, रानी पोखरी बनाउने, ढलेको नेपाल, पुरै ढलेको नेपाललाई फेरि उठाउने मान्छे त केपी ओली हो नि। यो कुरा चाहिँ यद्यपि तपाईँलाई म भनौँ, पार्टीभित्र पुनर्गठनको कुरामा म अहिले आवाज उठाइरहेको मान्छे हुँ है, फेरि तपाईँले त्यो कुरा पनि पुनर्गठनमा आवाज उठाइरहेको मान्छे हुँ, तर म यो कुरा भनिरहेको छु, फेरि त्यो कुरा सोच्नु नि।
पुनर्गठनमा
फेरि मैले के हो भने पार्टीमा रिफर्म हुनुपर्छ भनेर भनिरहेको छु। फेरि म त्यो भन्दै गर्दा के हो भने केपी ओलीलाई हिलो छ्यापेर केपी ओलीले केही गरेन भनेर हिजोको इतिहास गरेको योगदानको अपमान गरियो भने भोलि तपाईँलाई पनि अपमान गर्छन्, अन्याय हुन्छ।
अन्याय हुन्छ त्यो।
केपी ओलीमाथि त्यो तहको अन्याय तपाईँले पनि, मैले पनि, अर्काले पनि गर्नै हुँदैन। त्यो भयो भने के हो भने इतिहासमाथिको अन्याय हुन्छ। तर उनले गरेका कमजोरीहरू अब र बारम्बार चाहिँ के हो त भन्दाखेरि लिडरसिपमा आइराख्नुपर्ने, किन छोड्नु नहुने भन्ने टाइपका मुद्दाहरू त मान्छेले उठाएका छन् नि त। र सुन्नु न, यस्तो छ, त्यसो होइन, हामीसँग धन पनि छ नि त, विदेशी मुद्रा कति सञ्चित छ थाहा छ?
28 खर्ब ऋण कसले लायो? 28 खर्ब ऋण कसले लायो भन्नुहोस् त?
त्यो तिर्दिने हो भने त ऋण अहिले नै तिर्न सकिन्छ नि। त्यो भएकोले ऋण मात्रै लागेको हो र धन पनि आर्जन गरेका छ नि, ऋण र धन दुइटै छ नि। तपाईँ व्यापारको थ्योरी बुझ्नुहुन्छ नि, ऋण र धन दुइटै छ क्या।
त ऋण छ नि त,
तपाईँले ऋण छ, धन पनि छ। राष्ट्र ब्याङ्कको गभर्नरले भनेको सुन्नु भएन, हामीसँग धन छ, त्यो तिर्दिने हो भने हामीसँग ऋण रहँदैन। त्यो हिसाबले हेर्दा के हो भने हामीले पोजिटिभ रूपमा म्यासेज दिन सकेनौँ, जनतालाई कन्भिन्स गर्न नसक्नु मूल चिज हो। जे कन्भिन्स गर्न यस्तो छ सुन्नु न, यस्तो छ सुन्नु न, कामै भएन पनि म भन्दैन, तर कुरा के हो त भन्दा कन्भिन्स गरिएन।
कन्भिन्स गर्नको लागि काम गर्नु पर्यो होला नि त, कामै नगरेर कन्भिन्स कसरी हुन्छ जनता?
र पछिल्लो कालखण्डमा यो जेनजी आन्दोलनको, यो जेनजी विद्रोहको कुरा गर्दै गर्दा यो त जेनजी भाइ बहिनीहरूलाई बोलाएर सम्झौता गरेर कुरा गरिदिएर टुङ्ग्याएको भए 22 गते टुङ्ग्याएको भए हुन्थ्यो। अलिकति केपी ओलीको जिद्दीपना हुन त उहाँले आफैले भन्नुभएको छ, अलिकति सुन्नु न, अलिकति उहाँको जिद्दीपना या यसो गर्नुपर्छ भनेपछि त्यसमा अडिने कुरा, त्यो कुराले मुलुकलाई फेरि देशी विदेशी सबैसँगको त्यो अडिने कुराले फाइदा पनि भएको छ, तर यस सन्दर्भमा चाहिँ घाटा पुग्यो।
हो, जिद्दीपना तपाईँ स्वीकार्नुहोस् यो कुरा। घाटा भयो, गृह युद्ध भयो।
गृहयुद्ध नभनौँ, एक खालको चाहिँ नि युवाहरूले यस्तो चाहिँ युवाहरूको विद्रोहमा देशी विदेशी सबै नेपाली घरेलु प्रतिक्रियावादी शक्तिहरू सबै मिसिए र नेपाल विरोधी तत्त्वहरू पनि मिसिए र यो चाहिँ परिस्थिति आइलाग्यो।
एक किसिमको खरानी भयो नेपाल।
कि नेपाल विरोधी थिएनन् भन्नुहुन्छ भने सिंहदरबार जलाउने मान्छे नेपाली हुनै सक्दैन। म जहाँ पनि भन्न सक्छु नेपालीले सिंहदरबार जलाउँदैन। तपाईँ सिंहदरबार जलाउन सक्नुहुन्छ?
नेभर।
सक्नुहुन्छ?
राष्ट्रको सम्पत्ति हो त्यो त।
तपाईँ चाहिँ अदालत जलाउन सक्नुहुन्छ?
हामीले त चारचोटि त छेकेको हो त्यहाँ,
सुन्नु सुन्नु, अदालत जलाउन सक्नुहुन्छ तपाईँ?
कहिले सक्दैनौँ हामीले।
त्यसपछि आएर के हो भने त्यो राष्ट्रपति भवन जलाउन सक्नुहुन्छ?
कैदीलाई हो त्यो पनि सक्दैनौँ र कैदीलाई हामीले छुटाउन सक्दैनौँ।
कैदी सुन्नु सक्नु भनेपछि यो के नेपाली, एउटा नेपाली मन, नेपाली मान्छेले यो कुरा गर्न सक्छ? सक्दैन। यसले के हो त भन्दाखेरि यो हेर्दाखेरि यो नेपालीहरूको मात्रै डिजाइनमा थियो भनेर तपाईँले विश्लेषण गर्नुभयो भने तपाईँ गलत ठाउँमा पुगिहाल्नुहुन्छ क्या। किनभने जब तपाईँले सुन्नु न, तपाईँ सिंहदरबार जलाउन सक्नुहुन्न।
नेपाली मात्र थिएन, सिधै कुरा प्रश्न तपाईँले भनेअनुसार
सिंहदरबार जलाउन कसले जलायो?
जल्यो, तर
कसले जलायो?
नेपालीले त जलाएन भन्ने हो हामीले त
सुन्नु न, त्यसो हुँदा नेपाली मन भएको मान्छे होइनन् ती।
होइन।
जो नेपाली मन भएका मान्छेहरू थिए, अहिले जेन्जीहरू आए, भोलि फेरि यो फेरि अर्को अल्फा पुस्ता होला, फेरि बेटा पुस्ता होला, यो पुस्ता पुस्ताको लडाइँ हो नि। अहिले जेन्जी पुस्तालाई विस्थापित गरौँ त अल्फा पुस्ता त तयार छ त, फेरि अल्फा पुस्ता तयार हुँदैन त, फेरि अल्फा पुस्ताले यसलाई विस्थापित गर्छ त। भनेपछि अर्को पुस्ता आउला, त्यो पुस्ता आउँदै गर्दा पनि यो सिंहदरबार त एउटा इतिहास हो। चन्द्र शमशेरले बनाएको, आफ्ना लागि बनाइएको घर, जो चाहिँ सिंहदरबार यो बनाइसकेपछि चाहिँ उनको महारानीलाई यसो कोसीमा गएर हेर्दाखेरि पर बाघदरबार देखिएछ। अनि महारानीले चन्द्र शमशेरले देखाएछन् बाघदरबारतिर, महारानी हेर त्यो चाहिँ नि बडो महारानी, त्यो चाहिँ नि बाघदरबार हो भनेपछि त्यति बेला उनकी महारानीले, उनकी बडो महारानीले चाहिँ नि के हो भने महाराज त्यसो भने यसलाई चाहिँ नि त्यो बाघदरबार हो भने यसलाई सिंहदरबार राखौँ भनेर त्यति बेला राणाहरूले को त्यो राखेको एउटा मिथक त्यो मतलब त्यो छ त्यसमा।
117 वर्ष पुरानो संरचना हुन्थ्यो हाम्रो त।
भनेपछि एउटा अत्यन्तै पुरानो संरचना र डेमोक्रेसी आइसकेपछि या 7 सालमा परिवर्तन भइसकेपछि बनाइएको पहिलो ठुलो संरचना थियो अदालत। त्यसले चाहिँ के बिगारेको थियो बाबा? के बिगारेको थियो भने के
ल त्यो संरचनाले के बिगारेको थिएन, त्यसमाथि आगजनी गर्ने नेपाली मन भएका होइनन् भन्दै गर्दाखेरि 19 जनालाई मार्न आदेश दिने व्यक्ति चाहिँ केपी शर्मा ओलीको सरकार होइन त्यो।
हो? यस्तो सुन, केपी ओलीको सरकारलाई त अपदस्थ गरियो, लगेर थुन्न हुन्थ्यो नि त, थुन्दा हुन्थ्यो नि, छानबिन गर्न पाइन्थ्यो नि।
अनि किन गरे छैन त?
गर्न त अहिले सुशीला कार्कीको सरकार चाहिँ किन गरेको छैन सोध्नु न। अहिले मलाई सोधेर हुन्छ?
ए त तपाईँहरू तयार हुनुहुन्छ कि केपी शर्मा ओलीलाई पक्राउनु पर्थ्यो?
होइन, यस्तो छ, केपी ओली सरकारको सरकारलाई होइन, को को हुनु अपराधी, त्यो गोली नेपाली थियो कि थिएन, त्यो सबै छानबिन गरौँ। हामीले त ओपन भनेको छौँ त।
गोली हान्ने आदेश दिने सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीले जेल नहाल्ने?
केपी ओलीले सुन्नुहोस्, केपी ओलीले अर्को कुरा पनि भन्नु पनि, यो मैले गोली हान्नु भनेर आदेश दिएको थिएन भन्नु हो कि होइन, छानबिन गरौँ।
उहाँले आदेश नदिएर जे पनि बोल्नु आउन सक्छ नि।
सुन्नु न, यस्तो छ, जे पनि बोल्नु भएको हुनसक्छ भनेर अविश्वास गरेपछि त केही भएन।
अनि 19 जना मान्छे कसरी मरे त? अनि कसको आदेशले मरे त?
गोलीले मरे, गोली लागेर मर्यो, गोली कसको होइन, प्रहरीले या कुन कुन गोली लाग्यो, गोली लागेर मर्यो।
अनि कसको आदेशले मरे? कसको आदेशले मरे?
तर गोली लागेर मर्ने कुरा बेठिक भयो, त्यसका विरुद्धमा छौँ नि त हामी त। तिनीहरूलाई त हामीले शहीद भनिसक्यौँ, तिनीहरूका नाममा त हामीले श्रद्धाञ्जली दिइसक्यौँ, तिनीहरूका नाममा त हामीले शिर झुकाइसक्यौँ, नेसनले शहीद मानिसक्यो। हामी त ती शहीदहरूको सपना पुरा गराउने कुरामा लाग्नु पर्यो नि, यो बाजेर हुन्छ र भने।
केपी शर्मा ओलीले यदि अनुमति दिएको भए, आदेश दिएको भए उहाँ त सजायको भागीदार त हुनुहुन्छ होला। कि तपाईँले उहाँलाई कानुनी कटघरामा उभ्याउनुहुन्न भन्नुहुन्छ कि के गर्नुहुन्छ?
यस्तो छ, कानुनी उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कानुनी कठघरामा उभ्याउनु हुन्न। मेरी भाइ आकाश खस्छ कहाँ भन्छौँ र हामी?
कारवाही गर्नुपर्छ उहाँलाई पनि, जेल कोच्नुपर्छ उहाँलाई पनि।
यस्तो छ, त्यस्तो होइन, निर्दोषलाई निर्दोष भन्नुपर्छ, दोषीलाई दोषी भन्नुपर्छ।
सिधै भन्नुहोस् न, तपाईँहरू सक्नुहुन्न किन भन्न?
यसमा उहाँको दोषी यस्तो छ, नेतृत्व उहाँको थियो।
अनि नेतृत्व उहाँको थियो देशमा,
तपाईँको घर सुन्नु न, तपाईँको घरमुलीको बुवा, यहाँ तपाईँले कसैलाई कुट्नुभयो, तपाईँको बुवा तपाईँको अभिभावक हो भनेर बुवालाई गएर कुट्न मिल्दैन नि।
अनि दोष कसको?
कमजोरी जसले गर्यो, जुन औँलामा विष लाग्यो त्यही औँलो काट्ने हो। त्यो भएको कारणले उहाँको बारेमा पनि छानबिन गरोस् न यो सरकारले। उहाँ अर्को अझै पनि म भन्छु, एमालेका हरेक मान्छेको मेरो सहित सबै सम्पत्ति छानबिन होस्, सबै सम्पत्ति 46 सालदेखि अहिलेसम्मको सबै सम्पत्ति छानबिन होस्।
कति सालदेखि यो छानबिन होस्?
तर सुशीला कार्कीको पनि हुनुपर्छ।
तपाईँ तयार हो? तपाईँहरू तयार हो? आफ्नो पार्टीमा तपाईँ यो अडान राख्न सक्नुहुन्छ?
तयार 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 राखिरहेको छु, होइन एक्लै हुन्न, साथ छ।
आफ्नो पार्टीमा राख्न सक्नुहुन्छ? तपाईँ एक्लै हुनुहुन्छ कि साथ छ तपाईँलाई? साथ छ पार्टीमा?
एमाले यो कुरा पास गर्छ,
पुनर्गठन गर्ने क्रममा तपाईँले यो पनि राख्नुहुन्छ माग,
पुनर्गठन यो राख्छौँ हामी। र कुरा के हो त भन्दाखेरि, तर छानबिन गर्दा कर्मचारीको पनि गर्नु
कर्मचारीको पनि फेरि
पर्यो, छानबिन गर्दा न्यायाधीशहरूको पनि गर्नु पर्यो।
छानबिन गर्दा पूर्व चाहिँ नि सेक्युरिटीमा का प्रमुखहरूको पनि गर्नु पर्यो, कर नतिर्ने देशलाई ठग्ने व्यापारीहरूको पनि गर्नु पर्यो,
तपाईँको मात्र होइन, मात्र पोलिटिसियनको होइन, सबैको गर्नु पर्यो।
सबैको गर्नु पर्यो जसले देश बर्बाद पारेका छन्।
तर पहिला पोलिटिसियनको गर्नु पर्यो, पहिला तपाईँहरूको गर्नु पर्यो।
तर पहिले पोलिटिसियनबाट थालौँ, पहिले हामीबाट थालौँ, मबाट थालौँ, गरे हुन्छ, तयार छौँ नि।
सुरु गरे हुन्छ, तपाईँहरू तयार हुनुहुन्छ। यदि अकुत सम्पत्ति भेटियो भने राष्ट्रियकरण सिधा हो, अनि जेल हाल्नु पर्दैन अकुत सम्पत्ति कमाएकोलाई,
सबै राष्ट्रियकरण गरौँ, राष्ट्रियकरण गरौँ, जेल हालौँ, के के गर्नुपर्छ सबै गर्नु, तयार।
तपाईँहरू तयार हो। तर नेकपा एमाले युवा पुस्तालाई पनि स्थान दिने भनेर हिजो भनिसकेको छ।
तर तपाईँले यसका लागि त हामी यस्तो छ, तपाईँलाई यस्तो छ, हामी सक्षम नहुने भन्ने कुरै छैन।
अब तपाईँ तयार हो? पुराना बुढा पुस्ताहरूलाई विस्थापित गर्न तपाईँ तयार हो? तपाईँ सक्षम हो ठ्याक्कै भन्नुहोस् न।
दुईटा विषयमा मास्टर्स गरेको छु, 30 वर्षको पोलिटिकल क्यारियर छ, 30 वर्ष भइसक्यो म राजनीतिमा लागेको, 30 वर्ष, 30 30 इयर्स म युवाको अध्यक्ष भएर आएको, खेलकुदको अध्यक्ष भएर आएको, पार्टी केन्द्रीय कमिटीमा छु, सबै आन्दोलन पार गर्दै आएको छु।
30 वर्ष।
देशका अहिले जे भन्नुभएको छ नि, धेरै सुधारका आन्दोलनहरू, धेरै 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 आन्दोलनहरूको अगुवाई गरेको छु। भनेपछि म नेतृत्व लिन असक्षम हुनै सक्दिनँ।
अनि त्यसो भए पार्टीको अध्यक्षको तपाईँ दावेदार किन नभएको त?
यस्तो छ, तर यस्तो छ नि त, तपाईँलाई म एउटा कुरो भनौँ, मेरो घरमा छोरो जन्मियो, छोरो जन्मिने बित्तिकै बुहारी चाहियो भनेर बुहारी ल्याइदिइहाल्न मिल्दैन नि, त्यो त्यस पहिले निवारण गर्नुपर्छ।
तपाईँ किन आँट्नुहुन्न? कस्तो छ?
तपाईँले बुहारी किन नल्याएको भन्नु होला, फेरि त्यो छोरो चाहिँ नि भात खुवाइको कार्यक्रम हुन्छ, त्यति बेला पनि तपाईँले बुहारी किन नल्याएको भन्नु होला, बुहारी चाहियो भनेर। अनि त्यसपछि त्यसको निवारण कर्म होला, तपाईँले त्यसको चाहिँ नि के भन्छ जनै लगाइदिने कर्म होला, व्रतबन्ध होला, तपाईँले बुहारी किन नल्याएको भन्नुहुन्छ, अनि त्यसपछि बिहा गर्ने हो।
कपाल फुलेपछि, दारी जुङ्गा फुलेपछि नै नेतृत्वमा जाने तपाईँहरू किन यस्तो हो?
भनेपछि बिहा कति बेला गर्ने भन्ने हुन्छ? त्यसो होइन, त्यसो होइन, होइन, त्यसो होइन। कपाल र दारी जुङ्गा फुलेपछि मात्रै नेतृत्वमा जाने भनेकै छैन।
अनि तपाईँ 30 वर्षको एक्सपिरियन्स भए मान्छेलाई तपाईँ पार्टी चलाउन नसक्ने भन्ने हुन्छ त?
प्रतिस्पर्धा तपाईँलाई छँदै छैन, मैले त दुईवटा संस्था चलाएर देखाएकै छु।
अनि
पहल कदमी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, त्यहाँभित्र पनि त डेमोक्रेटिक एक्सर्साइज हुन्छ नि, सबैले पत्याउनु पर्छ नि, सबैले पत्याइ माग्ने हुनु पर्यो नि त। पहिले म यो मभन्दा यस्तो छ, म मात्रै छैन नि त्यहाँ, म जस्तै इतिहास भएका तरेली तरेली पुस्ताका तरेली भएका, क्षमता भएका, मास्टर्स गरेका, पिएचडी गरेका, क्षमता भएकाहरूको त्यो चाहिँ भकारी हो कि यति ठुलो भकारी हो, यति ठुलो भण्डार हो।
30 वर्षको करियरमा तपाईँले अरूले नपत्याउन लायक मान्छे बन्नुभयो त्यसो? एमाले भर्खर यो
एमाले ठुलो भण्डार हो, सबै क्षमताहरूको भण्डार हो।
बौद्धिक वर्गको भण्डार हो, तर देश
तपाईँलाई लाग्ला, सुन्नुहोस्, तपाईँहरूलाई लाग्ला अब यो झोले भन्नु होला, होइन, काम नलाग्ने भन्नु होला, पुराना पार्टी भन्नु होला, तर क्षमताका हिसाबले त्यसो भन्नेहरू हरेकसँग म डिबेट गर्न तयार छु। ल लेखौँ, जाँच को को तपाईँहरू युट्युबमा काम गर्ने चाहिँ 50 जना उभिनुहोस्, जाँच लिनुहोस् हामीलाई, र जान्ने भनेका मान्छेहरू पनि लिएर आउनुहोस्, जो आफूलाई खुब जान्ने हो भन्छन्, हामीसँग पनि सँगै राखौँ, परीक्षा दिउँ, लिखित, मौखिक, प्रतिस्पर्धा, बोल्ने, लेख्ने, के के चाहियो सबैमा प्रतिस्पर्धा गर्ने।
मौखिक कुन क्षमताको आधारमा? कुन क्षमताको आधारमा तपाईँले गर्ने कि तपाईँको पार्टीका मान्छे फेरि गर्न तयार छन्?
होइन, यस्तो छ, म पनि गर्छु, मेरा पार्टीका मान्छेहरू छानी छानी को तयार छ सबैसँग बहस गरिदिन्छु हामी, सबै हिसाबले, सबै हिसाबले, सबै हिसाबले।
भनेपछि तपाईँहरू क्यापेबल हुनुहुन्छ हरेक क्षेत्रमा, सबै क्षेत्रमा।
तपाईँलाई अचम्म लाग्ला है, यो सुन्दा तपाईँलाई अचम्म लागिरह होला, तपाईँहरू खत्तम भनिरहनु भएको छ नि त हामीलाई।
तर तपाईँले त्यसो भए अचम्म लाग्दैन, त्यसो भए काम त गर्नु भएको छैन नि त सर। होइन, काम त गर्नु भएको छैन नि त सर, काम नगरेपछि खतम राम्रो कसरी खुसी लाग्छ हामीलाई?
यस्तो छ, यस्तो छ काम, यस्तो छ, तपाईँले नदेखेको हो। तपाईँ जन्मिनु भएको कति सालमा? सुन्नु, तपाईँ कति सालमा जन्मिनु भयो?
जेएनजीले देखेन त मैले कसरी देखेन? 59
59 सालमा। भनेपछि 59 सालमा जन्मिनु भयो, तपाईँले त त्यो देख्दै देख्नु भएन नि। तपाईँले त 59 साल पछिको मात्रै त्यो हाम्रो करिकुलमले पढाएन नि।
मैले पढ्न सक्छु नि त सर, पढ्न सक्दैन मैले? म त इतिहासको पुस्तकहरू पढ्न सक्छु नि,
होइन होइन होइन, इतिहासले पढाएन नि। टुकी बालेर, म त्यो पुस्ताको मान्छे हुँ, म दियालो र टुकी बालेर पढेर एसएलसी दिएको मान्छे हुँ। त्यो कुरा त तपाईँले सुन्नु भएको छैन। म 3 दिन हिँडेर मेरो गाडी भेट्न आएको मान्छे हुँ, एसएलसी दिएपछि 3 दिन हिँडेर आएर गाडी चढेको मान्छे हुँ, आइए पढ्न आउँदाखेरि कम्प्युटर देखेको मान्छे हुँ।
तर तपाईँहरूले जेएनजीलाई समेट्न सक्नु भएन, समेट्नु भएन।
सुन्नु न मेरो कुरा सुन्नु, त्यो समेट्नु होइन, उहाँहरूका एजेन्डा सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्नु पर्यो।
जेएनजी भनेको त इन्टरनेटको वंशज हो क्या, डिजिटल युगको सहज नागरिक हो क्या यो चाहिँ।
यस्तो सुन्नु न, तपाईँ यसमा सुन्नु, यसलाई कसले होइन भनेर, मैले होइन भनेको छु,
अनि प्रकाशका यो हिंसात्मक ध्वंसात्मक कारण त कसले के होला?
मैले त्यो बेठिक भयो, बेठिक भयो त, जसले गरे पनि कारवाही गरौँ न।
तर तपाईँहरूसँग क्षमता छ भन्नुहुन्छ, आफ्नो इतिहास छ भन्नुहुन्छ, नतिजामा आउन सकेन नि त सर।
होइन, यस्तो छ, यस्तो नतिजामा आउन सकेन भने नतिजामा क्षमता भएका को को हुन् तिनीहरू सँगसँगै हामी प्रतिस्पर्धा गरेर आउँला नि त। प्रतिस्पर्धा गरौँ न, प्रतिस्पर्धाबाट श्रेष्ठ हुनुहोस्, खतरा हौँ भन्नेसँग प्रतिस्पर्धा गरिदिउँला न, भएन र भने होइन।
अनि अहिलेसम्म चाहिँ के प्रतिपक्ष नगरेर बस्नु भएको?
ठिक छ त, ठिक छ त। अहिले यस्तो सुन्नु न, अहिले यदि त्यस्तो खतरा मान्छे छन् भने ती मान्छे पनि सँगसँगै हामीसँगै प्रतिस्पर्धा गरेर आयो भइगयो नि।
क्षमतावान व्यक्ति हुनुहुन्थेन पदमा?
बाटो छोडिदिएर एक्लै म फर्स्ट हुन्छु भन्ने हो र भने? जेन्जी भन्नु त मेरो छोराहरू हुन् नि, मेरो भाइहरू हुन् नि, हरेक घरमा जेन्जी छ नि।
एउटा मेयर सर, एउटा मेयर बालेन शाहले आफ्नो कानुनी सल्लाहकारलाई गृहमन्त्री बनाइसक्नुभयो।
उहाँलाई धन्यवाद, बधाई छ। मेरो अरू प्रतिक्रिया केही छैन, प्रतिक्रिया केही छैन। उहाँलाई बधाई छ,
तपाईँहरूको यो सत्ता, यो विरासत, तपाईँहरूको यो नेतृत्व होइन, तपाईँहरूको यो मिलिजुली सरकार थियो नि जुन, यो सबैलाई अपदस्थ गरेर एक किसिमले जेनजीको अप्रत्यक्ष रूपमा वा प्रत्यक्ष रूपमा उहाँले समर्थन गर्नुभएको थियो, नेतृत्वमा उहाँ पछि हट्नुभयो। एउटा मेयरले यो देशको गृहमन्त्री आफ्नो मान्छे राख्नुभयो हो। एउटा मेयर बराबर तपाईँहरूसँग एउटा राजनीतिक चेत अथवा एउटा त्यो डिप्लोमेटिक अथवा त्यो एउटा राजनीतिक अभ्यास तपाईँहरू त पछि पर्नु पनि, उहाँले जित्नुभयो नि,
उहाँलाई बधाई छ, जितेर उहाँले राम्रो गरे भइगयो नि। जम्मा तपाईँलाई चाहिएको राम्रो होइन र भने हो, अनि उहाँले गर्दा पनि त भइगयो त।
चाहेको राम्रो हो। तपाईँहरू त ठुलो बौद्धिक मान्छेहरूको जमात भएको पार्टी भन्नुहुन्छ, तपाईँहरूलाई अपदस्थ गरिदिनु भयो नि त उहाँहरूले।
ठिक छ त, ठिक छ त, उहाँलाई बधाई छ त, राम्रो बनायो जसले बनायो पनि भइगयो नि।
तपाईँहरू पछि हटेर स्वागत गर्न तयार हुन्छ कि आफै उभिने?
ठिक छ, यस्तो छ, उहाँहरू प्रतिस्पर्धा गर्ने नि।
फेरि
एसएलसीमा म एक्लै लेखेर बोर्ड फर्स्ट हुन्छु भन्ने हुन्छ त? या सीमा जाँच दिने हो त, रेडी हो नि, तयार हो।
प्रतिस्पर्धा भनेको फागुन 21 गते ठ्याक्कै रेडी हो तपाईँहरू, तयार हो? जेनजी पुस्तासँग बालेनसँग तपाईँहरू लड्न तयार हो?
जेनजीसँग पुस्तासँग जेनजी हामीसँग पनि छन्।
होइन होइन,
फेरि तपाईँलाई भ्रम नहोस्, त्यो जेनजी भनेको चाहिँ नि एमालेमा जेनजी छैन र? एमालेमा चाहिँ जेनजी पुस्ताका मान्छे कोही छैन, त्यस्तो भ्रममा बाँच्ने तपाईँ। काङ्ग्रेससँग छन्, एमालेसँग छन्, माओवादीसँग छन्, रासोपासँग छन्, सबैसँग जेनजी छन्।
जेनजी उमेर समूह मात्रै होइन, स्वतन्त्र एउटा विचारको बिगुल हो भन्ने डेफिनेसनलाई हेर्ने हो भने तपाईँभित्र भएका
स्वतन्त्र यो धरतीमा तपाईँलाई एउटा कुरो भनौँ, यो धरतीमा जन्मिएपछि कोही स्वतन्त्र हुन्न।
त्यसलाई फेरि कित्ता कित्तामा
दर्शनले प्रमाणित गरिदिन्छु म, दर्शनले प्रमाणित गरिदिन्छु।
कसरी हुँदैन?
स्वतन्त्र तपाईँ त्यहाँ स्वतन्त्र किन हुनुहुन्न त्यसको म भन्छु। तपाईँ कसैको छोरो हो, त्यहाँ स्वतन्त्र भएर हिँड्न पाउनुहुन्न, किनभने छोरो हो। तपाईँ कसैको चाहिँ भाइ हो, त्यहाँ स्वतन्त्रता छैन तपाईँलाई। तपाईँ यो समाजको त्यो पार्टीको मात्रै कुरा गरेको छैन।
मैले पार्टीको झोला बोकेको छैन भन्दैछु कि सर,
पार्टी भनेको के हो? यही समाजको बाई प्रोडक्ट होइन, समाज सञ्चालन गर्ने।
के
तपाईँले के भयो त्यसो भने यहाँ कोही अग्लो छ, कोही होचो छ, कोही ठुलो छ, कोही सानो छ, कोही चाहिँ नि सम्म छ ठाउँ, कोही चाहिँ नि भिरालो छ ठाउँ। समाजमा बहुलता छ, प्रकृतिमा बहुलता छ नि, होइन?
यो त प्रकृति हो।
प्रकृतिमा बहुलता छ नि।
हो,
त्यस्तै समाजमा कोही धनी छन्, कोही गरिब छन्, कोही अग्लो मान्छे छ, कोही होचो मान्छे छन्, कोही गालो छ, कालो छ, कोही गोरो छ, कोही महिला छ, कोही पुरुष छ, कोही धनी छ, कोही मध्यम छ, कोही अत्यन्त गरिब छ। प्रकृति समाजमा पनि बहुलता छ नि। यो बहुलताभित्रै यसैको प्रतिनिधि रिफ्लेक्सनहरू हुन् पार्टीहरू भने,
यस पार्टीका
सोसाइटीका रिफ्लेक्सनहरू हुन्।
कार्यकर्ताहरू झोलेहरू भनिएका जुन छन् नि ती व्यक्ति होइन
यो त बनाइएको भाष्य हो, यो सोसाइटीको रिफ्लेक्सन हो पार्टी। भोलि बालेनजीले पार्टी बनाउनु होला, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, यस्तो छ होइन।
सर। आफ्नो पार्टीले जे गर्दा जे बोल्दा गर्दा पनि त्यसको पूजा गरिराख्नु पर्ने झोले होइन त्यो के हो? त्यो
झोले भनेको बुझ्नु भएकै छैन तपाईँले।
के हो ल भन्नुहोस् सर।
सुन्नुहोस्, रिफ्लेक्सन के हो त भन्दा सोसाइटीको रिफ्लेक्सनहरू हो पार्टी, सोसाइटीको रिफ्लेक्सन हो है भाइ, यति बुझ्नुपर्छ। पार्टीहरू समाजका प्रतिनिधि पात्र हुन्।
हो, समाजबाटै आएका हुन्,
समाजमा ल सुन्नु न, समाजमा एमाले काङ्ग्रेस र माओवादी सबैलाई मार्दैन त त्यसो भए?
त्यो भनेको छैन हामीले, कहाँ त्यसो भनेको छ?
होइन होइन, हिँड्न पनि पाइएन नि त।
मैले जेनजी भित्र झोले नभएका व्यक्तिलाई जेनजी भनिन्छ भन्दैछु मैले।
सुन्नु होइन, जेनजीको नाममा सुन, जेनजीका नाममा खेतीपाती गर्नेहरूले सबै मारिदिए भइगयो त। हामीलाई मारिदिनु, ए छु त मार्नु न, यहीँ छु अहिले, को को मार्न आउने मार्दा भइगयो त, मार्नु नि मलाई। म एमाले भएर बाँच्न पाउनु भएन नि त।
तपाईँ पाउनुहुन्छ बाँच्न,
हो, बाँच्न पाउँछु भने समाजमा बहुलता छ, यति स्वीकार्नु न।
बहुलता छ, तर जेनजीमा जेनजी होइन, जेनजी भनेको
हो, यो बहुलता छ भने जेनजीमा पनि बहुलता छ, जेनजीमा पनि बहुलता छ, अल्फामा पनि बहुलता हुन्छ, भोलि बेटामा पनि बहुलता हुन्छ, एक्स जेनेरेसन एक्समा पनि, जेनेरेसन मिलियनमा पनि। त्योभन्दा अगाडिका हाम्रा पुस्तादेखि समाजमा विविधता थियो, विविधता छ, विविधता रहनेछ। यो दर्शन स्वीकार्नुहोस्।
पार्टीको चाकरी गर्ने व्यक्ति उमेरको हिसाबले ऊ जेनजीमा पर्ला, तर उसलाई जेनजीको अहिलेका नेतृत्व गरिरहेका जेनजीका प्रतिनिधिहरूले जेनजी मान्दैनन् क्या सर? तपाईँ यो कुरै किन बुझ्नुहुन्न?
यो मल्टी पार्टी डेमोक्रेसीको विरोधी कुरा हो, विरोधी कुरा हो।
विरोधी कुरा हो यो। त्यसो भए तपाईँले
मल्टी पार्टी उहाँहरूले पनि आउँदा पार्टी खोलेर आउनुहुन्छ है, फेरि तपाईँलाई भ्रम नहोस्। पार्टी त्यसो भने पञ्चायत ठिक थियो?
थिएन,
पञ्चायत ठिक थिएन भने पार्टी थिएन नि त हिजो त्यहाँ। पार्टी हो, निर्दलीय थियो नि त।
निर्दलीय थियो,
निर्दलीयता चाहेको हो त जेनजीहरूले, निर्दलीयता चाहेको हो।
तर आफ्नो जेनजी समूहमा झोले चाहेको होइन क्या सर?
सुन्नु न, झोले, सुन्नु न, झोले होस् कि खोले होस् मलाई केही मतलब छैन। मल्टी पार्टी डेमोक्रेसी स्वीकार्ने कि नस्वीकार्ने?
जेनजीले स्वीकार्छ।
स्वीकार्छ भने त त्यहाँ झोले भइगयो त, फेरि पार्टी स्वीकार हो नि त।
राम्रो प्रवृत्ति भएका व्यक्तिले स्वीकार्ने हो कि उनीहरूले?
सुन्नु न, पार्टी स्वीकार्यो नि त, जेनजीले नभन्नु न, जेनजी त सबै पार्टीमा जेनजी छन् क्या, जेनजी नभन्नु न, जेनजीको त्यो नगर्नु न। निर्दलीयता हो त जेनजी भनेको,
त्यो माग होइन,
निर्दलीय व्यवस्था हो होइन भने के त?
त्यो पनि होइन।
तपाईँहरूले सबै पार्टीमा लाग्यो कि झोले भइहाल्छ, त्यसो भने निर्दलीय व्यवस्था खोज्या भन्नु पर्यो। भोलि ल मानिलियो एमाले सिद्धिएला, काङ्ग्रेस पनि सिद्धियो, माओवादी पनि सिद्धियो, राजसपा पनि सिद्धियो, अरू पार्टी बन्यो भने ती पार्टी पनि त झोले हुँदैनन्। पार्टीमा लाग्ने बित्तिकै कार्यकर्ता हुने बित्तिकै झोले हुन थाले भए त ती पनि त झोले भयो नि फेरि।
भनेपछि यो जेनजीको प्रतिनिधिले ठुलो रूपमा सङ्गठित रूपमा हरेक 7वटा प्रदेशबाट संयोजकहरू खडा गरेर ठुलो रूपमा एकदम एउटा चाहिँ ठुलो रूपमा आउँदैछन्, ठुलो सङ्ख्यामा आउँदैछन्, सङ्गठित हुँदैछन्।
पार्टी बनाउनु त्यसो त्यो चुनाव लड्नका लागि उहाँहरूले त्यसो त्यो त उहाँहरूलाई शुभकामना छ, त्यो शुभकामना छ, त्यो राम्रो हो।
हेर्नुहोस् है,
इन्डिभिजुअलबाट सामूहिकतामा गए, उहाँहरू पनि झोले पथमा जानुभयो, त्यो झोले पथमा गए, किनभने सामूहिकता, सामूहिक भावका धारामा चल्नु भनेको अहिलेको परिभाषामा, उहाँहरूको परिभाषामा झोलेवाद हो।
हो सामूहिकतामा गयो, झोलेपथमा गए, फेरि झोलेबादमै गयो उनीहरू पनि।
गए एक्लै एक्लै हुनु झोले हुनु होइन, सामूहिक हुनु त झोले हुनु भइगयो त।
अब
हामी सामूहिक छौँ, त्यो भएर हामी झोले भयौँ।
किनकि सुन्नु पर्यो, मान्नु पर्यो अरूले भनेको, नेतृत्वले भनेको।
अरूले भन्यो मान्नु पर्यो, मान्नु पर्यो, नेतृत्वले भनेको मान्ने कुरा नि झोले हुनु हो।
केपी शर्मा ओलीले संसद विघटन गर्न खोज्नुभयो 77 सालमा, तपाईँलाई याद छ नि?
अब
अझ दुईचोटि गर्नुभयो उहाँले, कोसिस गर्नुभयो। तपाईँहरूले हिजो संविधान दिवस मनाउँदै गर्दाखेरि संविधानलाई हत्या गर्न खोज्ने त तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ नि, अनि तपाईँहरूले राष्ट्रिय दिवस मनाउनु भयो, फेरि यसको औचित्य के रह्यो सर?
यस्तो छ, यो संविधान यस्तो छ भाइ, यस्तो छ भाइ, हिजो को संसद विघटन ठिक कि बेठिक त्यो पनि दुईवटा पाटा छन्, कसैले तँलाई ठिक भने कसैले बेठिक भने, अन्ततोगत अदालतले बेठिक भनिदिइसक्यो।
एकदम क्लियर जवाफ दिनुहोस् है सर, एकदम ठिक्कै के
अदालतले बेठिक भनेपछि र त्यो भएर टुङ्गिसक्यो होइन।
टुङ्गियो।
त्यो ठिक कि बेठिकको बहस अदालतले निरूपण गरिदियो। त्यो भएको कारणले चाहिँ नि हामीले यो संविधान 17,000 मान्छेको रगत, हजारौँ हजार मान्छे, लाखौँ मान्छेका सपना र गाउँ सहर सबै उठेर, लाखौँ मान्छे उठेर मान्छेका सपनाहरू आफ्ना प्रतिनिधिहरूले आफैले बनाएको संविधान हो। यो संविधान सभाबाट बनाएको संविधान हो र विगतका सबै निरङ्कुशतालाई अन्त्य गर्दै बनाइएको संविधान हो। त्यो भएको कारणले जनताले बनाएको संविधान हुनुको नाताले संविधान दिवस त मान्छेले मनाउने नै भए। र अहिलेका जेनजीहरूले पनि यो संविधान चाहिँ नि खारेज गर्नुपर्छ भन्ने त मैले काहीँ आवाज सुनेको भनेको पनि देख्दिनँ। फेरि
त्यही राज संस्था चाहनेहरूले संविधान जलाए हिजो, तपाईँले थाहा पाउनुभयो होला कि सुन्नु भएन समाचार?
होइन, उनीहरूका विरुद्धमा थियो नि त हिजोको आन्दोलन, स्वाभाविक छ त उहाँहरूको त, जसको विरुद्धमा थियो त्यो तिनीहरूले त जलाए त। तपाईँलाई अर्को कुरो पनि इन्ट्रेस्टिङ भनिदिउँ, हिटलरको नाजी पार्टी अहिले पनि जर्मनीमा छ, हिटलरका पक्षमा पनि मान्छे छन्, मान्छे त भइरहन्छन् नि। हामी त्यो व्यवस्था चाहन्छौँ फेरि सबैको आवाज सुनियोस्,
तपाईँले उहाँहरूलाई समेट्नुहुन्छ,
सबैको आवाज सुनियोस्, बहुमतको कदर होस्।
तर तपाईँलाई थाहा छ नि जङ्गी अड्डामा केही तलमाथि नभएको भए यो देशमा हिन्दू राष्ट्र र राजा सँगसँगै ल्याइँदै थियो नि त।
त्यो मलाई होइन, त्यो मलाई थाहा छैन, त्यो चाहिँ होइन, त्यो मलाई थाहा छैन।
तपाईँहरूमाथि त फेरि तपाईँले भनेअनुसार त षड्यन्त्र हुँदैछ नि।
म नेपाली सेनालाई त्यो आरोप लगाउन चाहन्न।
चाहनुहुन्न तपाईँ?
नेपाली सेनाले लोकतन्त्रको रक्षाका लागि उभिन्छ भन्ने विश्वास राख्छु र त्यो आरोप मैले नेपाली सेनालाई लाउनु हुँदैन।
तपाईँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न तयार हुनुहुन्छ कि हुनुहुन्न, यति भन्नुहोस् पहिला।
उहाँले चुनाव जित्नुभयो भने मैले नचाहेर के हुन्छ र?
तर उहाँको क्रेज बढी छ नि, तपाईँहरूको छैन नि, तपाईँहरूको पार्टीको क्रेज छैन नि, पपुलारिटी छैन नि।
होइन, सुन्नु न, यस्तो छ, ठिक छ त उहाँले, ठिक छ त उहाँले चुनाव जित्नुभयो भने प्रधानमन्त्री बन्नु होला नि त।
तपाईँ समर्थन गर्न तयार,
होइन, प्रधानमन्त्री उहाँले चुनाव जितेपछि मैले समर्थन नगरेर के हुन्छ र, बनिहाल्नुहुन्छ।
तर तपाईँका दलका नेताहरूले नि उहाँलाई त बडो खेदो खन्नुहुन्छ नि,
यस्तो छ, खेदो खन्ने कुरा त यस्तो छ नि, उहाँले पनि खेदो खन्नुहुन्छ होइन, उहाँले चाहिँ दलका नेतालाई खेदो खन्नु भएको छैन र भने यो राजनीतिकमा होइन।
तर्कसहित खेदो खन्नु भएको छ नि,
सुन्नु न, उहाँले चाहिँ नि खेदो खन्नु भएको छैन, होइन सुन्नु न, यस्तो ल त्यो चाहिँ खेदो खन्नु भएको छ नि भन्दाखेरि उहाँले पनि खन्नु भएको छ, यो राजनीति हो होइन, उहाँले पनि गरेको राजनीति हो।
के के बिगारेको थियो त्यो अगाडि राखेर खेदो खन्नु भएको छ नि।
त्यो भएकोले के हो भने उहाँले पार्टी बनाउनुहोस्, उहाँका पनि धेरै झोलेहरू नियुक्ति गर्नुहोस्, उहाँले गर्ने झोले नि नियुक्ति गर्ने, तपाईँलाई हेर्दै जानु, कार्यकर्ता भएपछि झोले भयो क्या।
झोलेहरू नियुक्ति कसरी झोले भने कार्यकर्ता भन्नुहोस् न सर,
अहिलेको कुरा त्यही होइन, अघि त्यत्रो तपाईँहरूले कार्यकर्ता हुने, तपाईँ झोले होइन भन्नु पनि, उहाँले बनाउने पनि झोले नै हो। यदि हामीलाई झोले भन्दा बालेनजीसँग लागेका, अब रविजीका त झोले भइसके, उनीहरू डेट एक्सपायर भएर रविको त लगभग पार्टी कोल्याप्सको तहमा पुग्यो, कोल्याप्सको तहमा पुग्यो, हेर्दै जानु न।
कोल्याप्स भइसक्यो, कहाँ भएको छ कोल्याप्स?
अब बालेनजीको यो
उहाँ त जेलबाट निस्किएपछि बाघ भएर आउने तयारी।
होइन, बाघ भएको सानो बिरालो भएर फिर्किनु भयो, बिरालो भएर फिर्किनु भयो। र भोलि चाहिँ नि बालेनजीले पार्टी बनाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, सबैलाई समेट्नुहोस्, शुभकामना छ। पार्टी व्यवस्थाकै पक्षमा हुनुहुन्छ। हामीले के भनेको छौँ भने पार्टी व्यवस्थालाई मजबुत बनाऊ भन्ने पक्षधर मान्छेहरू हौँ हामी। हामी चाहिँ के हो भने बहुलतामा विश्वास गर्छौँ, पार्टी व्यवस्थामा प्रतिस्पर्धा गरेर आँखामा आँखा जुदाएर हाम्रा एजेन्डा र तपाईँका एजेन्डा सँगसँगै लिएर जनताका मन जितेर जनतालाई भगवान मान्ने मान्छेहरू हौँ हामी।
तपाईँ सुशीला कार्कीको अहिलेको अन्तरिम सरकार तपाईँको हिसाबले, पार्टीको हिसाबले मान्ने कि अमान्ने?
यस्तो छ, सरकार बनिसकेपछि के मान्ने नमान्ने, यस्तो छ, सरकार बनिसक्यो अब मान्ने अमान्ने भन्ने नै छैन।
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् न। अब तपाईँहरू संसद विघटन अवैधानिक भन्दै हुनुहुन्छ, फेरि अमान्य त तपाईँहरूको अडान त एउटा होला नि त।
यस्तो छ, हामीले यो अब अघि तपाईँलाई मैले भने हामीले चुनाव स्वीकारेर गइसक्यौँ नि त,
तयारी भइसक्यो,
चुनाव स्वीकारेर गयौँ, सम्पूर्ण हिसाबले चुनाव गर्नुहोस् भनेर भनिसकेका छौँ त।
अब होमवर्क तयार हुँदैछ,
होइन, होमवर्कको कुरै होइन, यसमा त हामी स्वतः राजनीतिक दलहरू चुनावमा भाग लिन्छन्, उहाँहरूले चुनाव गराउनु पर्यो।
त्यो त पाउनुहुन्छ उहाँहरूले।
तर के हो त भन्दाखेरि उहाँहरू चुनाव गराउने पक्षमा हुनुहुन्न। तपाईँको मिडिया मार्फत आज यति पनि भन्ने उहाँहरूले चुनाव गराउनुहुन्न।
कसले कसले ठ्याक्कै भन्नुहोस्, कसले चाहन्न चुनाव गराउन?
कसले होइन, सुन्नु न, अब पछि पट्टाक्षेप हुन्छ, यति मात्रै भनौँ आज चाहिँ।
तपाईँले ठ्याक्कै भन्नुहोस्, तपाईँले अन्तिममा भनेको कुरा।
यस्तो छ भाइ, सबै कुरा ठ्याक्कै हुँदैन होइन, आज यति भनौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जेनजीले चाहेको एउटा त्यो भ्रष्टाचार नियन्त्रण हुनुपर्छ दोस्रो, तेस्रो चाहिँ जेनजीहरूले प्रदेश संरचना खारेज पनि भनेको छ नै। फेरि तिनवटा कुरा जेनजीको ठुलो समूहमा आउँदैछ, अगाडि बढ्दैछ, 7 प्रदेशबाट हरेक ठाउँबाट अगाडि आउँदैछन्, बिगुल अब फुक्दैछ।
यस्तो छ, त्यो यस्तो छ, उहाँहरूका एजेन्डाहरू ल्याएर अब चुनाव त पुरानै अहिले यही संसदीय चुनाव हुने भयो होइन, उहाँहरूले अब घोषणा गरेको चुनाव त प्रधानमन्त्रीको होइन हो र?
होइन, तपाईँहरू आउने हो, त्यही बाटो हो,
होइन, सुन्नु न, हामी आउने नआउने होइन, सुन्नु न, अहिले पुरानै संसदको चुनाव हो नि कि प्रधानमन्त्रीको हो?
पुरानै संसदको हो त हो नि।
अब त्यहाँ उहाँहरूले 2/3 पुर्याउनु पऱ्यो संविधान संशोधन गर्न, र उहाँहरूले भनेअनुसारको एजेन्डा पास गर्नु पऱ्यो। मेरो शुभकामना छ।
दुई तिहाई जेनजी अथवा नयाँ पुस्ताको नेतृत्वले
होइन, कसले यस्तो छ, नयाँ पुस्ता, पुराना पुस्ता, त्योभन्दा अझै पुराना पुस्ता, त्योभन्दा अझै नयाँ पुस्ता, कुन कुन पुस्ता हुन्छ नि एजेन्डामा सहमत हुनेहरूको 2/3 हुनु पऱ्यो,
दुई तिहाई भएपछि संशोधन हुन्छ र प्रत्यक्ष पनि आउँछ, जे जे आउँछ आउँछ।
संविधान संशोधन गर्न पाइन्छ। हो, त्यसका लागि उहाँहरूले त एक्सर्साइज गर्नु पऱ्यो। पार्टी व्यवस्था त्यति बेला के हो भने उहाँका पछाडि लाग्नेहरूलाई पनि धेरै मान्छेले झोले भन्ने छ,
जेनजीको पछि लाग्नेहरूलाई
जेनजीको होइन, जेनजी भन्ने चिजै कोल्याप्स भइसक्यो। अब के हो भने बालेनजीले बनाएको पार्टी जेनजीको पार्टी हुँदैन।
बालेनजीले बनाएको पार्टी,
बालेन अर्काले, बालेनजी आफै जेनजी होइन नि त, त्यहाँ कुनै 28 वर्षभन्दा मुनिको केटोला पार्टी अध्यक्ष बनाइन्छ र भने बनाइँदैन नि, हेर्दै जान्न, बनाइँदैन नि। 28 वर्षभन्दा यङ केटाले
बालेनले खोल्ने पार्टी जेनजीको पार्टी हुनेछ।
यस्तो छ, त्यो 28 वर्षभन्दा मुनिको कुनै पनि युवाले त्यो पार्टी बनाउने छैन।
सिधै तपाईँले भन्नु खोजेको,
त्यहाँ बुढा पाकाहरू, हाम्रा दाजु काकाहरू हुनेछन्,
तपाईँले सिधै यो भनिरहनु भएको छ कि संसदमा फेरि हाम्रो बहुमत हुनेछ र जेनजी अथवा बालेन समूह त्यहाँ हुने छैन र संविधान संशोधन हुँदैन।
हुन्छ, उहाँहरू पनि चुनाव जितेर त्यस्तो भनिरहेको छैन, उहाँहरू पनि त्यहाँ जितेर आउनुहोस्, हामी पनि चुनावमा गइहाल्छौँ। हाम्रो कुरा के हो त भन्दाखेरि जेनजीले उठाएका कुराहरू बालेन आए पनि, अर्को आए पनि, अर्को आए पनि, हामी आए पनि पोजिटिभ मुद्दाहरू सबै सम्बोधन हुनुपर्छ। भ्रष्टाचारको विरुद्धमा छौँ हामी। म इन्डिभिजुअली म भन्नुहुन्छ भने म टोटली भ्रष्टाचारको विरुद्धमा छु, सुशासनको पक्षमा छु, स्थिरताको पक्षमा छु, तीव्रतर विकासको पक्षमा छु र त्यसका लागि जसले जितेर आए पनि त्यो दिशामा नलैकन अब धरै छैन। होइन, पुराना पार्टीहरूले गर्दैनन् भन्ने हो भने मेरो शुभकामना छ, उहाँहरू जितेर आउनुहोस्।
तपाईँहरूको जनमत खोसिने त बडो सम्भावना छ भनिन्छ।
होइन, ठिक छ, अब त्यसका लागि उहाँहरूलाई खोज्नलाई शुभकामना छ। धन्यवाद।